तस्बिर आफै बोल्छ भनिन्छ। सत्य र तथ्यलाई लामो व्याख्याबाट होइन, एउटा तस्बिरले प्रश्न पार्दछ। यस अर्थमा फोटोको, तस्बिरको विशेष महत्त्व छ। कथा धेरै गर्न सकिन्छ, गफ धेरै हाँक्न सकिन्छ, कुरा तोड मरोड गर्न सकिन्छ, तर सत्य सत्य नै हो भन्ने कुरालाई तथ्यको आधारमा, प्रमाणको आधारमा देखाउने माध्यम तस्बिर नै हो। र त्यो तस्बिर खिचेर मात्र पुग्दैन। तस्बिर भनेको भाँती पुगेको तस्बिर हुनुपर्दछ। भाँती पुगेको तस्बिर भन्नाले जे चिज देखाउन खोजिएको छ, जे चिजलाई अगाडि सार्न खोजिएको छ, त्यसको समष्टिगत पक्षहरूलाई समेत समेट्ने गरी तस्बिर खिच्नु पर्दछ। कुन समयको हो, कुन सन्दर्भको हो, कुन ठाउँको हो, यी सबै चिजलाई जति धेरै त्यसले समेट्न सक्यो त्यो तस्बिर त्यति जीवन्त हुन्छ। मैले चर्चा गर्ने गरेको छु र भन्ने गरेको छु, तपाईँले कुन ठाउँमा खिच्दै हुनुहुन्छ त्यसलाई पनि ध्यानमा राख्नुहोस्। त्यो ठाउँको पनि बिम्ब त्यहाँ प्रतिबिम्बित हुन्छ भने त्यो सबभन्दा राम्रो। यस अर्थमा तपाईँहरूको यो तस्बिर जुन प्रदर्शनी छ, यसमा धेरै ठाउँको सिङ्गो नेपालको गणतन्त्र पश्चातका विकासहरूको एउटा झलक देखाउन सफल हुनुभएको छ। यो एउटा ऐतिहासिक घटना घट्यो हाम्रो देशमा, दूरगामी महत्त्वको। नेपालको राजनीतिक काया पलट नै भयो, वंशको शासन अन्त्य भयो, निरङ्कुश शासनको अन्त्य भयो, जनता शासित हुने शासन अन्त्य भयो, जनता शासक हुने शासनको सुरुवात भयो। जनताले पत्याएका, विश्वास गरेका र निर्वाचित गरेका व्यक्तिहरूले नै मुलुकमा शासन सञ्चालन गर्ने पद्धतिलाई व्यवस्थित बनाउने कामको श्रृङ्खला सुरु भयो। यस अर्थमा यो गणतन्त्र दिवसको विशेष महत्त्व छ। नेपालको राजनीतिमा, नेपालको इतिहासमा एउटा गौरवशाली एउटा पानाको रूपमा यो अङ्कित भएको छ, चित्रित भएको छ। तपाईँले उपयुक्त समय पारेर यो प्रदर्शनीको आयोजना गर्नुभएको छ गणतन्त्र 17औं गणतन्त्र दिवसको उपलक्ष्यमा। र तपाईँले सकेसम्म गणतन्त्रको झलक मात्र होइन, एउटा भाष्य थियो कि व्यवस्था बदलियो तर अवस्था बदलिएको छैन। तपाईँले व्यवस्था मात्र होइन, अवस्था पनि बदलिएको छ भन्ने कुराको प्रमाण प्रस्तुत गर्नुभएको छ। त्यसको केही झलकहरू व्यक्त गर्नुभएको छ। धेरै प्रगति भएका छन्, धेरै विकास पनि पक्कै भएको छ, तर गर्नुपर्ने कुराहरू पनि थुप्रै पनि छन्। त्यसो हुनाले गरियो भनेर सन्तुष्ट हुने पनि होइन, हुँदै हुने भएन भने निराश हुने पनि होइन। निराशाले पनि अग्रगमनतर्फ अघि बढ्न दिँदैन र धेरै आशावादिताले पनि आत्मतुष्टिको ठाउँमा पुर्याउँछ र अगाडि बढ्ने जाँगर पलाउँदैन। त्यसो हुनाले भएको कुरालाई, यथार्थलाई स्वीकार गर्ने, अझ गर्नुपर्ने के के आवश्यकता छ त्यसलाई बोध गर्ने र त्यो आवश्यकता अनुरूप योजना बनाएर दृढताका साथ अगाडि बढ्ने, प्राप्त उपलब्धिको रक्षा पनि गर्ने, अनि कहाँ पुग्नुपर्छ भने लक्ष्यहरू निर्धारण पनि गर्ने, अगाडि बढ्ने बाटोमा कहाँ कमी कमजोरी भयो भन्ने कुराको समीक्षा पनि गर्ने, अनि कमीका कारणहरूको खोजी पनि गर्ने, त्यसपछि अघि बढ्ने प्रष्ट मार्गचित्र बनाएर प्रष्ट दृष्टिकोण बोकेर दृढताका साथ अगाडि बढ्ने। यो सबै कुराहरूको सन्दर्भमा यो फोटो प्रदर्शनी, यो तस्बिर प्रदर्शनीले मान्छेलाई प्रेरित गर्नेछ, उत्प्रेरित गर्नेछ, आशावाद जगाउनेछ, गरेपछि हुँदो रहेछ। देशमा केही नभएको होइन, केही भएको छ, तर अझ पनि हामीले धेरै ठुला अभिभारा पुरा गर्नुपर्नेछ। हामी त समाजवादको यात्रामा संविधानले निर्दिष्ट गरेको बाटोमा हिँडिरहेका छौँ। त्यस हुनाले समाजमा अझै पनि अनेकौँ खालका समस्याहरू छन्। शोषण छ, उत्पीडन छ, गरिबी छ, अभाव छ, पछौटेपन छ, अन्याय छ, अत्याचार छ, त्यसरी सबैका र सामाजिक विकृति छ, विसङ्गति छ, राजनीतिमा भ्रष्टीकरण छ। चरम भ्रष्टीकरणले सिँगै क्षेत्र ग्रसित भएको छ। ती सबैबाट मुक्त भएर स्वच्छ राजनीति, इमान्दार प्रयास, अघि बढ्ने सङ्कल्प र नयाँ नेपालको निर्माण गर्ने सपनालाई साकार पार्ने बाटोमा अघि बढ्नका लागि यो तस्बिर प्रदर्शनीले अवश्य पनि हामी सबैलाई प्रेरित गर्नेछ र नयाँ पुस्तालाई अघि बढ्नका लागि यसले नयाँ जाँगर जोसका साथ अघि बढ्नलाई प्रेरित गर्ने मैले आशा अपेक्षा गरेको छु।